यति बेला नेपाल प्रहरीको अधिकृतहरूले सूक्ष्म अनुसन्धान गर्दै हुनुहुन्छ। यहाँनिर यो रुखको काठ सायद यो बाटो कतै अपराधी भाग्यो कि केही भन्ने कुरा पनि छ। यहाँनिर सूक्ष्म अनुसन्धान भइरहेको छ दर्शकवृन्द। यहाँनिर नेपाल प्रहरीहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। थोरै अलिकति यो बाटो बन्द भएको कारणले पनि उहाँलाई हत्या गर्न अलिकति सहज भएको जस्तो देखिन्छ। हामी सरसर्ती हेर्दाखेरि उहाँ चाहिँ घर यता यो बाटो जानै गर्दा बन्द भएको हिसाबले यसरी चाहिँ उहाँ चाहिँ यो बाटो यहाँबाट अनि अलिकति भित्र छिरेको भन्ने कुरा पनि छ भने यहाँ नेपाल प्रहरीको अधिकृतहरू लगायतले एकदमै सूक्ष्म अनुसन्धान गर्नुभएको छ। त्यहाँनिर केही दसी प्रमाण भेटिएको जस्तो पाइएको छ। सरले यहाँ थोरै चाहिँ केही लिनुभएको छ फिल्डबाट भने उहाँले फिल्डमा केही भेटिएको कुराहरू अहिले सुरक्षित गर्दै हुनुहुन्छ प्रमाणको लागि। पछिल्लो समयमा दुई तिहाईको सरकार भए पनि अलिकति सुरक्षा संयन्त्र कमजोर भएको हो कि भन्न सकिन्छ। उहाँहरूले चाहिँ प्रमाण ब्यागमा राखिसक्नु भएको छ नेपाल प्रहरीहरू भने यहाँ स्थानीयहरूलाई थोरै साँचीको लागि बोलाएको जस्तो देखिन्छ। यो दृश्य हामी पयटारबाट खिचिरहेका छौँ। यति बेला लगभग लगभग यहाँको चाहिँ प्रमाण जुटाइसके पछाडि केही नेपाल प्रहरीको साथीहरू बाहिर घरतिर जाने क्रममा, अफिसतिर जाने क्रममा हुनुहुन्छ। गाडी पनि तल छ। अहिले अलिकति यो बाटो निर्माणको कारणले पनि होला भेटियो, प्रमाण चाहिँ भेटिसकेको छ। सायद हत्यारा चाहिँ उम्किने कन्डिसन यहाँनिर छैन। यहाँनिर प्रमाण चाहिँ समातेर उहाँले खिचेर लिएर गइसक्नु भएको छ। यहाँनिर यति बेला
यता देखिरहेको त के अरे।
भन्नाले हिजो नेपाली ब्रो यतै डुलेको देख्नु भएको थियो? ए ए ए ए
तल चाहिँ देखाएको अरे।
ए ए ए ए भनेपछि ऊ रुबिराखेकै रहेछ भनौँ न यहाँ।
यहाँ मुनिको उता तलको होइन, बहन त यहीँ होला बसेको।
घर त यसको अन्तै बस्छ, घर त अन्तै बस्छ, यसको घर तल पनि छ, बुढी चाहिँ यता बस्छ।
हजुर, घर त तिनवटा छ अरे भने सुन्थेँ, तिनवटा भनेको नि यहाँ त मैले।
दुईवटा घर हो,
त्यो चाहिँ मलाई थाहा भएन, एउटा यहाँ छ, एउटा सन्थलारी सुनेको थिएँ, अनि एउटा कहाँ अरे लिल्यानीमा छ कि भनेपछि सबै घरहरू चाहिँ लिल्यानीमा छ भने
होइन तर यसको घर त बडाबडी।
लिल्यानीमा परेको घरहरू छ कि भने।
यहाँ स्थानीयको भनाइअनुसार हिजो 6-7 बजे यहीँ नजिकै नेपाली ब्रो डुलिरहेको र उहाँलाई कुरिरहेको भन्ने पनि खुल्ला भएको छ। अब यो वास्तविकता के हो त्यो पनि हेर्न बाँकी नै छ। हामी अहिले पयटार घटनास्थलमा छौँ, जहाँ युट्युबमा जहाँनिर सामाजिक सञ्जालमा अत्यन्त भाइरल नेपाली ब्रो, म नेपालको नाम राख्ने भन्थेँ, आज अपराधीको नाममा नाम राख्न सफल भएको छ आफ्नो श्रीमतीलाई हत्या गरेर, जो चाहिँ नेपालको नाम राख्छु भन्दै।
तारकेश्वर 6 द है, 6 द नमस्ते है। यो पयटारमा छौँ यतिखेर हामी।
ओहो, यहाँनिर दसैँ प्रमाण उठाउँदै नेपाल प्रहरीले यहाँ साक्षी उठाउँदै हुनुहुन्छ।
सुबेदार र जो चाहिँ नेपाली ब्रोको बुढी त सुबेदार रहेछ नि त,
ओहो, उहाँ नेपाल आर्मीको सुबेदार हो।
नेपाल आर्मीको सुबेदार।
ओहो, भने यहाँनिर यसरी प्रमाणहरू जुटाउँदै हुनुहुन्छ। स्थानीयले भनिसक्नु घाँटी रेटी रेटी गरेको भनेर। दर्शकवृन्द, हामी यो भिडियो नेपाल हामी चाहिँ पयटार होइन, यो ठाउँ पयटारबाट तपाईँलाई तारकेश्वर पयटारबाट यहाँ स्थानीयहरू अलिकति आतङ्कित पनि हुनुहुन्छ यो घरकै छेउमा कसरी चाहिँ हुने।
पयटार 6, तारकेश्वर 6 पयटार।
अनि अब यहाँनिर नेपाल प्रहरीको गाडी पनि अब निस्किने क्रममा छ। यहाँनिर एउटा प्रमाण जुटाएर यति बेला नेपाल प्रहरीको गाडी पनि निस्किँदैछ यहाँनिर।
तपाईँलाई नयाँ नयाँ अपडेट।
अब यहाँ नेपाल प्रहरीको गाडी पनि यहाँबाट निस्किँदैछ। यहाँ धेरै प्रमाणहरू भने स्थानीयसँग मुचुल्का पनि उठाउँदै हुनुहुन्छ भने घटनास्थलमा सामान्य केही कुरा भेटिएको र उहाँले चाहिँ पेपरमा जुरुक्क उठाएर राखेको पनि देखिएको छ। यहाँनिर अलिकति केही भयो भने हामी नेपाल प्रहरीसँग नि समन्वय गर्नेछौँ।
तपाईँको यो डल्लुको यतापट्टि
अहिलेसम्म हामीले के अरे नेपाली ब्रो सम्पर्कमा भेटिए नभेट्यो कि थाहा छैन होइन?
के अरे उसमा हिरासतमा गइसक्यो, आत्मसमर्पण गरेर आफै गइसकेको अवस्था छ।
हिरासतमा गइसकेको अवस्था। ए ए ए राति नै नेपाली ब्रो आफै आत्मसमर्पण गरेर गइसक्यो भन्ने कुरा पनि आयो है। अब हत्या के को लागि र किन गर्यो भन्ने कुरा अलिकति गहन विषय पनि छ।
होइन नि, मोटरसाइकल यता राख्नु हुन्छ त। त्यसो भएर त मोटरसाइकल जाँदैन, तर मोटरसाइकल यता राखेको।
अहिले जाने कि अहिलेको
प्रहरी बालाजुको टोली यति बेला यहाँबाट निस्किसकेको छ।
होइन, यहीँ हो यो त।